सानन जातको बाख्रा पालन गर्ने किसान हुनुहुन्छ, जुन चाहिँ भारतको सिक्किममा अवस्थित हुनुहुन्छ। सानन जातको बाख्रा विश्वव्यापी नै दुधका लागि एकदमै प्रसिद्ध छ। कृषि क्रान्तिको नियमित फलोवर्स हुनुहुन्छ, नियमित रूपमा चाहिँ सल्लाह सुझावहरू लिनुहुन्छ। यहाँ मैले देखाउन खोजेको उहाँले स्थानीय स्तरमा पाइने काठहरूलाई प्रयोग गरेर बाख्राहरूलाई चाहिँ ह्यान्डलिङ गर्नको लागि अथवा रिस्ट्रेनिङ गर्नको लागि अथवा काबुमा राख्नको लागि एउटा सामान्य किसिमको चाहिँ इक्विपमेन्ट बनाउनु भएको छ, जहाँ अगाडिपट्टि एउटा सानो टिनको जस्ता अथवा टिनको बक्स राख्नु भएको छ, घाँसहरू दानाहरू त्यहाँ दिने र एकजनाले पनि बाख्रालाई मजाले ह्यान्डलिङ गर्न सकिने एउटा प्रविधि आफैले बनाउनु भएको छ। यो किसिमको प्रविधि चाहिँ बजारमा किन्न पनि सकिन्छ, नसकिने होइन, तर एक्सपेन्सिभ हुन्छ, महँगो हुन्छ। हेर्नुहोस्, जसबाट दुधहरू मजाले निकाल्न सकियो, खुरहरू मजाले काट्न सकियो, फिजिकल इक्जामिनेसन गर्न सकियो, कुनै उपचारहरू गर्नुपर्ने भने उपचार पनि मजाले गर्न सकिन्छ। यस्तो किसिमको स्रोत साधन प्रयोग गरेर हामीले पनि नेपालमा बनाउन सक्छौँ। यदि कसैले बनाउनु भएको छ अथवा ल्याउनु भएको छ भने कमेन्ट गरेर देखाउनु होला है।